हेलो एभ्रिवान, अहिले म छु यो गुल्मी जिल्लाको मदाने गाउँपालिका अन्तर्गत रहने एकदमै पछिल्लो समय चर्चित पर्यटकीय स्थल कङ्के देउरालीमा। आजभन्दा पहिला पनि म आइसकेको थिएँ अनि आज चाहिँ मौसम अलिकति खराब खराब छ, कुहिरो लागेको छ। आज हेरौँ है त कस्तो भएको छ, केही चेन्ज आएको छ कि।
So when I go,
ल, हामीले चाहिँ प्रवेश शुल्क रु 30 रुपियाँ लिएर चाहिँ हामी प्रवेश गर्दैछौँ। कङ्के देउराली प्रवेश अनुमति भनेर चाहिँ 30 रुपियाँ लाग्दो रहेछ। अनि यहाँनिरको दृश्य चाहिँ यस्तो देख्न सकिन्छ। आज मौसम अलिकति चाहिँ खुलिसकेको छ। अब हामी चाहिँ माथितिर चढ्दैछौँ। ल, यहाँनिर चाहिँ यस्तो एउटा कार्यक्रम गर्ने मञ्च बनेछ अनि देख्न सक्छौँ यहाँनिर कङ्के देउराली लेखेको बोर्ड।
झुल्दा झुल्दै मस्त घुमायो, घुमाएपछि त एउटा डब्बासित फुटेर तलै।
ए, दुर्घटना भयो है। यो चाहिँ भ्यू टावर हो यहाँको कङ्के देउराली। बुद्धको मूर्तिहरू चाहिँ धेरै ठाउँ देख्न सकिन्छ। ल, त्यहाँनिर चाहिँ यस्तो वाटर फाउन्टेन बनाएका रहेछन्। अरू चाहिँ उस्तै नै हो। यहाँ भ्यू टावर छ। एकपटकमा चाहिँ 10 जना मात्रै चढ्ने भनेको छ। ल, अहिले हामी
फोटो खिच्न पऱ्यो भने आफूले।
कङ्के देउरालीमा छौँ हाम्रो सरसँग। अहिले चाहिँ केही टाइम पास गर्दैछौँ। यस्तो छ मौसम चाहिँ। ल, 30 रुपियाँको टिकट काटेर आएर अहिले चाहिँ पैसालु हन्टिङ गर्दैछौँ। यो चाहिँ फ्री जस्तो लाग्यो। यहाँको एडभान्टेज चाहिँ यही हो है। भ्यू चाहिँ बबालै देखिन्छ है तर।
I know you'll follow me.
ल, हामी यो कङ्के देउरालीको भ्यू टावरबाट विभिन्न मनोरम दृश्यहरू हामी अवलोकन गरेर अब चाहिँ फर्कने क्रममा छौँ। यो रेलिङ मार्फत फर्कँदैछौँ। पहिला आउँदा र अहिले आउँदामा चाहिँ त्यस्तो धेरै चाहिँ चेन्ज भएको छैन रहेछ। एउटा यता साइडमा चाहिँ एउटा पिङ चाहिँ रोटे पिङ बनाएको रहेछ इलेक्ट्रिकवाला, त्यो पनि अहिले बन्द अवस्थामा रहेछ। देख्न सक्छौँ हामी यो साइड साइडमा विभिन्न फुलहरू, धुपी सल्लाहहरू